हे साई र म परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। उदासीन छु पागल हुन्छु घुटुका बाडुली लाया, लास झैँ जिउ भयो प्यारा रातिमा सपनी आया। नमस्ते, म लोक तथा देउडा गायिका रेखा जोशी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ त्रिरत्ना मिडिया। त्रिरत्ना मिडियालाई लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नबिर्सनुहोला है। धन्यवाद।
नमस्कार, म कृष्णराज धमाला। मसँग हुनुहुन्छ देउडा सम्राट नेत्रराज शाही र सँगै चर्चित देउडा गायिका रेखा जोशी। आज हामी 2076 साल वैशाख 21 गते माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन हामी जम्मा भएका छौँ। आज आमा हुनेहरूले, आमाको समीपमा हुनेहरूले मिठा मिठा परिकारहरू खुवाउने, आमालाई राम्रो राम्रो लगाउन दिने र खुसी पार्ने, आमालाई खुसी पार्ने र आफू पनि खुसी हुने, रम्ने रमाउने दिन। तर आमा नहुनेहरूले केही मलिन अनुहार लगाउनु पर्ने दिन। यहाँमध्ये आमा भएका पनि छौँ र आमा नभएका पनि छौँ। कति तपाईँहरू पनि हुनुहुन्छ आमा नहुनेहरू र कति हुनुहुन्छ आमा हुनेहरू। आमा हुनेहरू र नहुनेहरूका अनुहारले केही न केही बताइरहेका होलान्, मनमा चसक्क चिसो पसिरहेको होला। त्यसलाई केही शान्त पार्नका लागि आमा हुनेहरू त रमाउनु भयो रमाउनु हो, आमा नहुनेहरूको जुन पीडा छ त्यसमा मलम लगाउनका लागि र जो स्वर्गवासमा रहनुभएको छ आमाको शान्ति प्राप्तिका लागि आज देउडा सम्राट नेत्रराज शाहीले शार्दुल विक्रीडित छन्दमा तीनवटा श्लोकहरू लेख्नु भएको छ। यो समर्पण गर्छौँ आमा नहुने तपाईँ हामीहरू मध्येका कोही कोहीहरूका लागि। आमा हुनेहरू सबैकी आमा जननी, दसनाला दुध खाएको, त्यो हुर्काएको, लडीबुडी गरेको त्यो जीवनको बाल्यकालदेखि शिशुकालदेखि यो अवस्थासम्मका यी उतार चढावहरूको सङ्गत जसले डोर्याउनु भयो, बामे सर्न सिकाउनु भयो, मिठो मसिनो खुवाउनु भयो, यो जिन्दगीलाई सम्झिँदा कतै रिक्तता र तिक्तता केही न केही रहिरहन्छ। त्यही कुरालाई मध्यनजर गरेर नेत्रराज शाही मौसमले रचना गरेको कविताका तीनटा श्लोक चर्चित गायिका रेखा जोशीको आवाजमा, जसले आज आमालाई देख्न पाउनु भएन, कतिले फोटो हेर्नुभयो होला, कतिका त फोटा पनि नखिचिएका हुन सक्छन्, केवल मानसपटलमा सम्झिनुभयो, चित्त बुझाउनुभयो र यो कविताका हरफहरूबाट पनि फेरि आमालाई एकपटक स्मरण गरौँ, ती दस नाला दुधको ऋण तिर्ने प्रयत्न गरौँ। यति भन्छु। अब कविताका हरफहरू रेखा जोशीको आवाजमा।
छैनौ घरमा तिमी भन डेरा, कहाँ सरायौ आमा, भेटिन तिमीलाई खोजे धरतीमा, कहाँ हरायौ आमा, भेटिन तिमीलाई खोजे धरतीमा, कहाँ हरायौ आमा। सुटुका सपनी भेटेर मलाई किन करायौ आमा, आज म तिमीलाई खुवाउँथे फलफुल, के मन परायौ आमा, आज म तिमीलाई खुवाउँथे फलफुल, के मन परायौ आमा। तिमीसँग केही म माग्ने थिइनँ, किन डरायौ आमा, सीताले लवकुशलाई छोडे झैँ किन गरायौ आमा, सीताले लवकुशलाई छोडे झैँ किन गरायौ आमा, सीताले लवकुशलाई छोडे झैँ किन गरायौ आमा, किन गरायौ आमा, किन